साथीहरू, म चाहिँ बोतल बेच्दैछु। अनि यो चाहिँ सब खोजेर ल्याएको बोतल हो। अनि यो बोतल बेचेरै मैले चाहिँ महिनाको खाना पुर्याउँछु साथीहरू। हेर्नु है, आज मैले कति युरोको बेच्दो रहेछु ल। अनि यो जो ठुलो बोतल भेटिन्छ नि, यसको चाहिँ 40 सेन्ट दिन्छ। यसरी हाल्नुपर्छ। जिन्दगी यस्तै छ साथीहरू, यसैले दुःख सुख। अनि 100 युरोले खाना चाहिँ कसरी पुग्छ भन्ने साथीहरू होइन। अब यस्तो अनि फ्रीको डोनेसन खाएर हामीले ल्यायो, यस्तो यस्तो गरौँ कसै यत्रो गार्बेज ब्यागभरि यस्तै छ जिन्दगी। 10 युरो त पुग्छ होला साथीहरू।
Sana
यो चाहिँ सबै बेच्छन् साथीहरू।
बन्द गरिदिउँ,
हेर्दा यति राम्रो राम्रो केटीहरूले पनि बेच्छन् यहाँ त, यसमा लजाउँदैनन्। हाम्रो नेपालमा लजाएर भन्नुहुन्छ भने गाह्रो
बन्द गरिदिउँ।
10 सेन्ट वाइनको बोतल साथीहरू। यस्तो छ दुःख दुःख। पुग्छ कि पुग्दैन हौ, पुग्छ कि पुग्दैन हौ त। ए ठुलो फोहोर 10 युरोको पाएन नि साथीहरू। अब यतिको सामान 10 युरोको सामानले एक हप्तालाई खाना पुग्छ। 11 लास्ट, यस 11.20 को भयो फाइनली। अब यसलाई चाहिँ टक्क पे आउट गर्ने हो। अनि यहाँबाट सट्टै आउँछ। अनि यहाँ लिडलमा गएर साट्ने हो। यो चाहिँ लिडलमा गएर लिडलमा, प्रिज्मामा गएर प्रिज्मामा, अनि यसमा गएर यसो साथीहरू फाइनली बोतल बेचियो। अब यसलाई चाहिँ यहाँ फाल्ने हो साथीहरू। अनि यहाँ सेनिटाइजर पनि हुन्छ नि, सेनिटाइजर छैन, ए त्यहाँ पर रहेछ। सेनिटाइजर गरेर टक्क हातमा लगाउने हो। यहाँ गएर टक्क थाप्ने, यहाँ गर्ने हो। अनि मजा हातमा लगाउने हो। ल धन्यवाद साथी। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग साथीहरू। अनि जस्तो अहिले चाहिँ बिहानै बिहानै झिलमिली घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। कस्तो दामी भएको छ। अनि आज चाहिँ म नुहाइधुवाइ गरेर चटक्क पर फ्रेस भएर निस्केँ। आज चाहिँ म हिजो नुहाएको थिइनँ, अनि आज नुहाइदिएँ फेरि बिहानै उठेर चाँडै उठेर नुहाइधुवाइ गरेर हिँडेको साथीहरू। अनि अब म हिँडेको आज अलिकति ढिला भइसकिसक्यो, चाँडो कुद्नुपर्ने हुन्छ किनकि आज नुहाउँदाखेरि अनि हल्का पानी सानी पिउँदा ओर्दा यताउता गर्दा चाहिँ ढिला भएछ साथीहरू। अनि सो त्यसैले चाहिँ अब म चाँडो चाँडो फट्को मार्नुपर्ने हुन्छ। अरू बेला एक टिममै गर्थेँ भने आज चाहिँ यति यस्तो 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 फास्ट हिँडेको छ। त्यही हो साथीहरू। अनि आजको दिनहरू के कसो हुन्छ हजुरहरू पछि सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र भर्खर जोडिन चाहनुहुन्छ, मसँग प्रत्यक्ष पर्सनल कुरा गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम प्रज्वल खड्कामा पनि मेसेज गर्न सक्नुहुन्छ, साथी बन्न सक्नुहुन्छ। अनि त्यही हो, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि यो मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला भन्दै आजको दिन सुरु हुन्छ है त। सुनौलो दिन, वाह कति राम्रो छ, यस्तो छ नि साथीहरू। फेरि आज यस्तो राम्रो हावा चलिरहेको छ, शरीर यस्तो दामी लाग्यो मलाई, हावा चलेको मजा आयो, चिसो भयो। तर चिसो बढ्न थाल्यो जस्तो लाग्यो साथीहरू मलाई त। अब सायद विन्टर लाग्न थाल्यो क्या यार, अहिलेदेखि नै समरको मजाले भ्यालु नै नबुझिसकिसक्यो जस्तो लाग्दैछ। यस्तो छ यार हालत। अहिले सब पहेँलिन्छ भन्छ नि सबजनाले, कस्तो हुँदो रहेछ त्यो देखाउँछु भनेको कति भइसक्यो अहिलेसम्म पहेँलिएको छैन साथीहरू। अन्त 2-3 महिना त हरियो भयो है साथीहरू, यो पनि 2 महिना जस्तो, 2 महिना जस्तो हरियो भयो। तपाईँहरूलाई मैले देखाइरहेको थिएँ नि त होइन सधैँ यो यस्तो चिजहरू। सुनसान छ आज। पानी पर्नको लागि धुम्म परिरहेछ, हेर्नु न मौसम अहिले कस्तो धुम्म पुरै धुम्मिरहेछ, सिरसिर हावा पनि चलिरहेछ। सायद पानी पर्छ कि भन्ने हो तर थाहा छैन। आज चाहिँ मैले फेरि उयो हेरेको छैन, मौसम विभागको न्युज हेरेको छैन साथीहरू, वेदर नत्र त त्यहाँबाट थाहा हुन्थ्यो पर्छ के भनेर। पर भने मैले केही विन्डचिटर ज्याकेटहरू केही लगाएको छैन, भिजिन्छ फेरि, गाह्रो पो छ त। यहाँ त कस्तो राम्रो उकालो रहेछ, यहाँ गाडी उकाल्न सक्यो भने त पुरै, यहाँ रोकेर त्यहाँबाट उकाल्न सक्यो भने चाहिँ पुरै के अरे मान्छे के हुन्छ अरे त्यतिको रोकेर उकाल्यो भने। ड्राइभर पक्का ड्राइभर ट्राई गर्नु पर्ला जस्तो छ। मागेर है गाडी दिनु त दाजु। यहाँ चाहिँ पुरै छ। तेरो यस्तो खतरा हावा चल्यो कि पुरै छाडिदिउँ सिर्रै। अनि जस्ट अहिले चाहिँ म यो ठाउँमा आइपुगेको छु जहाँ चाहिँ म कहिले काहीँ आउँछु यसो होइन, जस्तो तर हावा चाहिँ दामी लाग्यो यहाँनिर। तर यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ क्या साथीहरू, यो चाहिँ सिटी जस्तै छ, नत्र अन्त त्यो सानो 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 हुन्छ नि त होइन। यहाँ चाहिँ अब 4 तले 5 तले बिल्डिङहरू हुन्छ, यस्तो छ। मिल्यो भाइ भ्याली म ए भ्याली म पढ्नु आउनु गाह्रो छ। कस्तो दामी फुल फुलेको, फुलै फुलको बगैँचामा मेरो माया। म चाहिँ यता ट्रेन स्टेसन आएर ट्रेन कुरिरहेको छु। ट्रेन अझै आएको छैन, 2 मिनटपछि आउँछ होला। 2 मिनटपछि हेलसिङ्कीको ट्रेन आउँदैछ। म चाहिँ यता छु नि त यो भेमेलो भन्ने ठाउँतिर। यस्तो रहेछ यार, केही छैन हेर्नु न, यता पुरै जङ्गल घारी नै जङ्गलहरूको बिचमा रहेछ। यता पुरै ट्रेन स्टेसन, यता पुरै जङ्गल, अनि यता एक दुईवटा बिल्डिङ छ, त्यति हो। साथीहरू भनेको थियो नि पानी पर्न लागेको छ, धुम्म परेको छ, ऊ पानी परिसक्यो फेरि नै, फेरि पानी छुट्याइसक्यो। फेरि अब पानीको सिजन रहेछ आज, आज पानी पर्ला जस्तो छ साथीहरू है। म पुरै भेस्ट मात्रै लगाएर आएको छु, चिसो होला जस्तो छ। हेर्नु न यो पऱ्यो घौँडे लागेको पऱ्यो कत्रो ठुलो यार, यता ढुक्क कुर्ले ढुक्क छ त हेर्नु न, कुर्ले ढुकुर तरायो पोथी हरायो भन्ने गीत गाउनु हुँदैछ तपाईँहरू, सेम त्यस्तै रहेछ। यसो साथीहरू लाग्यो अब चाहिँ चट्टसँगले घरतिर। पानी आयो, पानी अब ठुलो पर्नुभन्दा अगाडि नै कुद्नु सक्नुपर्छ। कस्तो छुट्यो भने थाल्यो, बाक्लो पो छुट्यो भने थाल्यो त यार पानी त। चिसो छ फेरि मौसम फेरि है, चिसो हुन थाल्यो अब। फेरि दिउँसो चाहिँ गर्मी थियो है, अनि दिउँसो गर्मी गर्मी थियो, अनि अहिले चिसो चिसो। हो पर ठ्याक्कै हरियो लाइट बल्यो रहेछ, ठ्याक्कै बाटो कट्न मिल्थ्यो। पर पुग्दाखेरि ठिक्क उयो बल्छ होला, फेरि ग्रिनै बल्छ होला। ल म चाहिँ यता पासी लागिसक्यो, ठ्याक्क ट्रेन पनि आयो रहेछ, म आउनु पनि ट्रेन पनि आयो। परेर गयो भने तनाव हुन्छ, फेरि कुद्नुपर्छ साथीहरू त। एक डिब्बे मात्रै रहेछ, परै जानुपर्छ, छोटो हुन्छ नि त एक डिब्बे फेरि।